मरेको कुरा। यो मासु के हुन्छ त? यो यति लर खाना हुँदैन नि।
4-5 जना छ, पाले पाले लुस्ने।
पाले पाले लुस्ने।
कसरी दिनु पर्यो त?
हातमा दिनुपर्छ, हातमा।
हातमा दियो नि त।
तपाईँले फालेर मुटुमा लाग्ने गरी दिनु, मुटुमा लाग्ने गरी दिनुभयो।
किन त भन्नु न त नि।
खुरुको पैसा फेरि दिने कि नदिने?
मैले के तपाईँले 390 को मासु भनेको किन?
हो।
अनि मासु त मैले दिनँ।
दिए।
अनि
तर फालेर दिनुभयो।
कसरी दिनु पर्यो त?
हातमा दिनुपर्छ, हातमा।
हातमा दियो नि त।
तपाईँले फालेर मुटुमा लाग्ने गरी दिनुभयो।
मुटुमा लाग्ने गरी दिनुभयो, मुटुमा लाग्ने गरी दिनुभयो।
अनि कहाँ दिनु त नि?
छातीमा लाग्ने गरी।
त्यो त पैसा त हाम्रो पैसा चाहिन्छ।
हाम्रो पैसा फेरि दिनु खुरुक्क छिटो।
ल हामीलाई पनि पर्दैन, हाम्रो पैसा फिर्ता दिनु।
के कुरा गरे यार ब्रदर?
हामीलाई पर्दैन यस्तो। अनि आएको ग्राहकलाई त राम्ररी अनि व्यवहार पो देखाउनु।
ए हजुर प्रभु, मैले के गरेँ? हतियार छैन, हतियार छैन।
अब राम्रो तपाईँले पनि लिनुहोस् भाइ भनेर यसरी अनि हातमा दिनु सक्नु हुँदैन। अनि तपाईँले अनि ल ल समाते समात नसमाते फ्याल भने जस्तै गरी फ्यालिदिन्छ अनि।
मैले केही कुरा नराम्रो कुरा गरेँ त दाइ? ल भन्नु, तपाईँ आफै भन्नु।
त्यसरी चाहिँ फ्याल्नु हुँदैन नि।
अनि कसरी फाल्नु त? मैले तपाईँलाई
हातमा दिनु पर्दैन।
ल हातमा दिन्छु, ल हातमा दिन्छु, ल ल ल ल ल लिएर जानु, ल घर लिएर जानु।
अनि पिस पनि पारेको छैन, हामी लाँदैन, हाम्रो पैसा फिर्ता दिनु।
अनि अघिसम्म फाले भनेर कराउने, अहिले हातमा दिँदाखेरि के गरे त दाजु? अनि के गरे?
यो अनि मैले पिस गरिदिनु भने होइन, तपाईँले हेर्नु त सबै नकेलाइकन त्यतिकै हेर्नु न त, त्यो अरू ठाउँमा त यो सबै अनि पोलेर काटेर दिन्छ।
ग्यास पनि छैन, त्यसपछि हतियार नै छैन क्या, हतियार लगाएको छ कि बनाउनलाई? के गर्ने ल भन्नु दाजु? ल लिएर जानु नि त। होइन बरु मलाई नरिसाउनु होला हजुरहरू है, हजुरहरूलाई यो मैले गर्दैछु 320 को छ, बरु अरू म त्यहाँ ठोक्दिउँ चाकसाक, यो टाउको साउको खुट्टा टाउको हालिदिउँ, थपिदिउँ थपिदिउँ थपिदिउँ।
पर्दैन, हामीलाई हाम्रो पैसा फिर्ता दिनु न।
होइन क्या, म बरु चाकसाक खुट्टा टाउकोहरू हालिदिन्छु, थपिदिन्छु।
यो लाने कि नलाने? भरभर क्या भरभर मास्याङजु।
के बोले फेरि? छाडा नबोल्ने फेरि, छाडा मलाई नै बोल्न आउँछ, छाडा मलाई नै बोल्न आउँछ।
बोलेकै छैन।
वाङसिङ तोङ तोङसिङ पङसिङ गोङ्गो याङसिङ तोङले सिङ्गो
तिले म्युजिक
चाना स्याङ। मलाई नि अब बोल्न आउँछ नि मलाई मेरो भाषा, तपाईँलाई बोल्न आउँछ भनेर त्यो छाडा नबोल्नु, छाडा नबोल्नु क्या।
छाडा हामीले बोलेकै छैन। हामी मामा र भान्जा मिलेर कुरो गरिरहेको छ।
छाडा भर्खरै बोल्यो, छाडा भर्खरै बोल्यो हो तपाईँले। के भाषा बोल्यो, के भाषा बोल्यो ल भन्नु।
छैन दाइ, हाम्रो तामाङ भाषा हो।
हामीलाई नै आउँछ बोलाउन।
ल भन्नुहोस् त तामाङ भाषा।
याङसिङ दो सिङ तोङ, याङसिङ दो सिङ तोङ हो सिङ्गो।
तपाईँहरूको भाषा पनि अनि तपाईँले चाहिँ त्यो के बोल्नु भएको त? ल हामीलाई त्यस्तो भने
म अरू कुरो जान्दैन, यसले मासु लिएर जानु। अहिले खाएको छैन त्यो फ्राई गरेर, यो डल्लै मासु लगेर पोलेर कहिले खाएको छैन बारबिक्यू गरेर।
खाएको त मैले देखेको छु कि मसिनो बच्चा छ नि त घरमा, मसिनो मसिनो बच्चा छ।
मसिनो बच्चालाई त अब के भन्नु, मसिनो बच्चालाई अर्को अर्को हालिदिउँ न, अर्को टोक।
होइन, टोकेर दिँदा भइहाल्यो नि।
मसिनो बच्चालाई तपाईँले टोक्ने चपाउनु दिने क्या कस्तो।
अनि अन्त पसलमा पनि त्यसै गर्छ। अनि यो मासु सक्लो लैजाऊ, अनि टोक्दै तान्दै अलिअलि बच्चालाई पनि खुवाइदेऊ, त्यसै त्यसै त्यही गर्छ।
ए यस्तो दाइ दाइ प्लिज है, हजुरले मलाई 1000 नोट दिनु भएको छ, तपाईँलाई यो पैसा फिर्ता दियो त केटा, यो कटाएर दिएँ यो होइन, हुँदैन हुँदैन दाइ दाइ दाइ
होइन बरु मलाई त्यो होइन होइन, त्यो पैसा त्यो पैसा फिर्ता ल्याउनु, त्यो पैसा फिर्ता ल्याउनु,
हुँदैन। दिदी दिदीले के चाहियो?
300 काट्ने हो।
300 काटेर दिनु होइन, मासु चाहियो दिदीलाई?
मासु होइन।
के चाहियो? एकछिन पख्नु, तपाईँको पैसा फिर्ता दिन्छु, पख्नु एकछिन होल्ड गर्नु। हेर्नु नि दिदी, दाइलाई फिर्ता गएको होइन क्या, दाइलाई अब मासु काट्नु भनेको आज चक्कु छैन चाहिँ, चक्कु पनि छैन, ग्यास पनि छैन, अनि यो डल्लै मासु, यो जोखेको मासु घर घर काट्नु यसरी लिनु दाइ भनेको मान्दैन।
त्यो मेरो रिटर्न ल्याउनु मासु। हेर्नु कस्तो बौलै बौला छ यहाँ पसलको मान्छेहरू त,
होइन, साँच्चै ख्याल।
फिर्ता हामीले दिइसक्यो।
ल फिर्ता के हो?
त्यो बौला रहेछ है।
अनि यस्तो
त्यो मेरो अघिको जस्तो मैले 1000 दिएको नि त्यस्तै ल्याऊ, तिमीहरूको मासु लाँदिनँ कि म।
होइन,
दिदी अब तपाईँ भन्नु त कि घर घर काटेर खानुहुन्छ कि हुँदैन?
एउटा मासु काट्ने यो हतियार छैन ल, के तरिका यो?
ए दिदी के गर्ने भन्नु त अब?
लानु लानु दाइ बिचरा।
अब पैसा फिर्ता बोनी भइसकेको छ होइन, तपाईँको यहाँ सुन्नु न, तपाईँको यो काटी
मसिनो मसिनो बच्चाको त 3-4 जना मसिनो त्यो एउटा मासु, त्यो दुईवटा मासु लगेर अलिक एक एक चोक्टा लुच्दै बच्चालाई खुवाउनु।
अनि काटिसके मासु तपाईँले पैसा फिर्ता दिन्छ त नि?
ए मसँग बार्गेन नगर, त्यो पैसा मेरो त्यो 1000 रुपियाँ दिएको नि त्यो पैसा रिटर्न ल्याऊ
हावा कुरा गर्छ अनि काटेर मान्छे जोगिसकेको चाहिँ फिर्ता दिन्छ त दिदी भने
कि। मजाक नगर, त्यो पैसा मेरो 1000 रुपियाँ फिर्ता ल्याऊ। म अन्त पसलमा जान्छु म।
मजाक होइन त होइन दाइ। मैले के गरेँ ल मासु तपाईँलाई मैले के गरेँ ल भन्नु त?
हाम्रो पैसा मासु किन फालेर दिनु
मासु अनि यो तपाईँले 390 को मासु भने होइन,
त्यो मासु किन फाल्नु?
हो?
390 म काटेर दिउँ अब,
हालेर टुक्राएर हातमा दिन्छ।
पर्दैन, अब हामी लाँदैनौँ,
यो
किन काटेर
हाम्रो पैसा फेरि दिनु
कुरुक्क पैसा त्यो हामीलाई
काटेर दिनु
हुँदैन, हामी लाँदैनौँ, हाम्रो पैसा फेरि दिनु,
हुँदैन। त्यो खुरुक्क पैसा दियो।
किन नहाल्दैन? अनि पैसा त कसले लान्छ त्यो मासु?
त्यो कुकुर
हाम्रो पैसा फेरि दिनु।
बाँकी भएको मासु कसले लान्छ त?
फालिदिनु भयो।
जोसुकैले दिनुहोस्, हाम्रो पैसा फिर्दिनु।
मतलब छैन।
किन दाइ हात नहाल्नु मैले भन्दैछु।
तपाईँले म को हो चिनेछ?
को हो तपाईँ?
चिनेछ को?
होला यहीँको डन होला। ल के गर्नु, पिट्नु मलाई, पिट्नु ल, पिट्नु पिट्नु ल।
हाम्रो पैसा फिर्दिने कि नदिने?
त्यो पैसा चाहिँ फिर्ता आउँदैन
हाम्रो पैसा खुरुक्क फिर्दिनु।
दाइ।
हाम्रो पैसा फिर्दिनु। तपाईँ को हो?
यो मासु यो।
तपाईँको मासु तपाईँ खानुहोस्।
औ दाइ
होइन हजुर,
खोइ पैसा फिर्ता दिनु न।
पैसा त कसरी फिर्ता आउँछ? तपाईँलाई 100, तपाईँले 320 320मा मैले जोगेर दिइहालेँ।
होइन तपाईँले अनि खोजेको चाहिँ के हामीले पैसा हाम्रो फिर्ता दिनु भनिरहेछ, तपाईँ कहिले उता यता गरिरहेछ।
लिएर जानु नि त सर तपाईँको यहाँ त।
हामीले मासु पर्दैन, हाम्रो पैसा फिर्ता दिनु नराम्रो हुन्छ है साउजी भनिएको छ नि फेरि।
अँ
मेरो केटाहरूलाई फोन गरौँ।
पर्दैन, तपाईँको केटाहरूलाई फोन गर्नु पर्दैन।
अनि मेरो पैसा फिर्ता
मेरो तपाईँहरूको केटाहरूलाई फोन गर्नु पर्दैन, म मेरो केटाहरूलाई फोन गर्छु। पाउनु तपाईँले धेरै धाक देखायो।
त्यति पनि तपाईँ नै राख्नु मात्र हामी ल।
तपाईँको पैसा लिनु त सपक्क दिनु, यो मासु पनि लिएर जानु। जाउँ जाउँ हामी भित्र भयो, अर्को काम पनि छ तपाईँको। हुनु
त्यसो भने त्यो मेरो 1000 रुपियाँ फिर्ता नदिने? नदिने।
फिर्ता दिइसकेको छ त, त्यही त हो।
फिर्ता त नि
यो त उयो के अरे,
मासु पनि छ, पैसा पनि छ,
तपाईँको काटेर दिएन त, 300 काटेर दिएन त, झन् 50 रुपियाँ
काटिसकेको छ त त्यहाँनिर।
त्यसो भने त्यो म यो मासु लाँदिनँ होइन, त्यो मेरो अघिको 1000 रुपियाँ दिने कि नदिने?
20 रुपियाँ डिस्काउन्ट। त्यो त आउँदैन नि दाजु, यो लिएर जानु।
कहाँ आउँछ? आउँदैन,
नदिने?
अँ
त्यो त आउँदैन, नदिने,
साँच्चै नदिने?
नदिने, यो त लिएर जानु, जाउँ हामी जाउँ।
नदिने।
पर्खी तिमीहरूको मासु पकाउनु के गर्छु?
के गर्छ तपाईँ?
ए दाजु यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, दिन्छु दिन्छु, फिर्ता दिन्छु, यहाँ आउनु न, दिन्छु हौ, यहाँ आउनु न, यहाँ आउनु। त्यो पैसा दियो त, पैसा त्यो तपाईँले जिस्क्या हो क्या, तपाईँले जिस्क्या लाउनु 1000 रुपियाँ, तपाईँले जिस्क्या नरिसाउनु होला होइन। तपाईँले एउटा सानो मजा गरेको, सानो क्यामेराले खिचिरहेको थियो, ऊ त्यो पर हेर्नु त सानो नाटक ए प्रकाशहरूले यहाँ आउनु यहाँ, ए तेरिका टेन्सन। तपाईँलाई मैले यहाँ सुन्नु जिस्क्या हो क्या, म मासु पसल होइन, एउटा कुरो देखाउँछ आउनु तपाईँलाई म। ऊ यहाँ हेर्नु त, ऊ पर हेर्नु, ऊ त्यहाँ सुटिङ गरे हो क्या, हातमा हात चस चस
हो,
यहाँ त हिर्काएको छैन, खानुहुन्न
दाजुले यसो लगायो कि हो?
अहिले खाँदैन, खाँदैन।
नरिसाउनु होला, तपाईँहरूलाई टाइम वेस्ट गऱ्यो त्यसलाई सरी है। यसो हात हल्लाइदिनु नि त यसो है, रमाइलो भयो नि। मासु कहाँ लाग्यो अरे, मासु कहाँ लाग्यो?
छातीमा।
मासु छातीमा लगाएर।
यो एउटा प्र्याङ्क गरेँ, मजा गरेको है, नरिसाउनु होला। ऊ हात माथि हेर्नु त, देख्नु भयो नि कहाँ ठिक छ, के रहेछ?
हजुर ठिक छ, ठिक छ। ठिक छ।
होइन
एकछिन त दिमाग खराब भयो, तर पछि चाहिँ भगवान्लाई रमाइलो भयो।
रमाइलो भयो नि ल, हातै हाँसेर हेर्नु नि दाइ, हाँसेर हेर्नु नि त।